दर्शकबिन, यति बेला सामाजिक सञ्जालहरू तातिरहेका छन् भने यति बेला सामाजिक सञ्जालमा गालीको वर्षा आइरहेको छ। यति बेला सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू पनि आइरहेका छन् भने यति बेला सरकार र विद्युत प्राधिकरणमाथि जनताहरूले आक्रोश पनि पोखिरहेका छन्। अघोषित रूपमा लोड सेडिङ हुन थालेको भन्दै यति बेला सर्वसाधारणहरूले विद्युत प्राधिकरणमाथि आफ्नो आक्रोश पोखिरहेका छन्। यसरी झ्याप्प झ्याप्प बत्ती जानुलाई सर्वसाधारणहरूले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई दोषी मानिरहेका छन्। सर्वसाधारणहरूले विभिन्न सामाजिक सञ्जालमा बत्ती छ भन्दै प्रश्न गरिरहेका छन् भने यति बेला कुलमान घिसिङको स्मरण पनि गरिरहेका छन्। सामाजिक सञ्जालमा यति बेला गालीको वर्षा आइरहेको छ, विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। विद्युत आपूर्तिमा प्राकृतिक समस्याले गर्दा अवरोध भएको भन्दै यति बेला विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले विद्युत आपूर्तिमा प्राविधिक समस्याको कारणले गर्दा बत्ती गएको भन्दै दाबी गरिरहेका छन् भने सरकार र विद्युत प्राधिकरणको चर्को आलोचनापछि विद्युत प्राधिकरणले पत्रकार सम्मेलन गरेर घटनाको बारेमा जानकारी दिएको छ। तर आम सर्वसाधारणहरूले कुलमानलाई हटाएको कारण यस्तो समस्या आएको हो भन्दै चर्को आलोचना गरिरहेका छन्। यति बेला सामाजिक सञ्जालहरूमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन् भने यति बेला गालीको ओहिरो पनि आइरहेको छ। सरकार र प्राधिकरणमाथि यति बेला ठुलो आक्रोश पोखिरहेका छन् जनताहरूले भने यति बेला विभिन्न सामाजिक सञ्जालहरूमा टीका टिप्पणी पनि भइरहेका छन्। बत्ती छ भन्दै प्रश्नहरू आइरहेका छन् भने यति बेला कुलमान घिसिङलाई सबैजनाले स्मरण पनि गरिरहेका छन्।